हेलो एन्ड गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपिएस भ्लगमा। आशा गर्छु कि तपाईँहरू सधैँ चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म घरमा भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ आज तपाईँहरूलाई फेरि पनि यो DJI नियोबाट चाहिँ मैले फलो गरेर यो अब यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कान्ला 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 हुन्छ नि त, मतलब यस्तो स्टेप स्टेप हुन्छ नि त खेतहरू। अनि त्यो स्टेप स्टेपमा चाहिँ यसले कतिको फलो गर्छ के छ यसको त्यो म देखाउन जाँदैछु तपाईँहरूलाई। साथसाथै म तपाईँहरूलाई चाहिँ मेरो खेतमा चाहिँ मैले फलफुलहरू लगाएको थिएँ। फलफुलहरू भन्दाखेरि आँप, लिची अनि यस्तै के कागतीहरू त्यस्तै त्यस्तै कुराहरू लगाएको थिएँ। अनि धेरै भयो म खेत नडुलेको भनेर चाहिँ अनि चट्ट यसको पनि त्यो फलो कस्तो रहेछ यस्तो ठाउँमा चाहिँ त्यो पनि देखाउँछु। ल हेर्नु होला त, अब सिधै DJI नियोबाट है त फुटेज। ल बाट हेरिसकेँ है, योनिर देख्न सक्नुहुन्छ। यो चाहिँ नै यति चाहिँ अरूको हो, यो चाहिँ हाम्रो खेत हो। अब यहाँबाट हामी अरूको खेत क्रस गरेर जान्छौँ है त। टक्क हामी यहाँबाट यसरी घुम्छौँ। यहाँनिर चाहिँ पुरा प्याज लसुनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ हाम्रो मामा पर्छ, माथि गाउँको मामा पर्नेको खेत हो। यहाँनिर प्याज लसुनहरू छ। अनि यता अगाडि देख्न सक्नुहुन्छ, यता अगाडि चाहिँ यहाँनिर चाहिँ आलु छ है, यहाँ चाहिँ आलु छ। यो चाहिँ तपाईँको आलुहरू भयो होइन। यो चाहिँ नै आलुहरू यहाँ देख्न सक्नुहुन्छ। आलुहरूमा यसपालि अलिकति रोग आएको थियो, त्यो रोग आएको भएर आलुहरू चाहिँ खासै राम्रोसँग फलेको छैन होला जस्तो लाग्छ मलाई। अनि त्यसपछि गएर हाम्रो यता यो अगाडिको केराघारी भयो। यो केराघारी चाहिँ बुवाले लाउनु भएको हो। अब यहाँबाट हामी यता मोडिन्छौँ। त्यसपछि गएर यो चाहिँ नै ल टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अहिले बाँझो छ नि। यो बाँझो चाहिँ किन भन्दाखेरि यसपालि मैले केही पनि नलाइदिएको, सबै यतातिर देख्न सक्नुहुन्छ गहुँहरू लगाएको छन् सबैजनाले। अनि त्यसपछि मैले चाहिँ योनिर बाँझै छोडिदिएको। अब तपाईँहरूलाई म चाहिँ यो देखाउनु चाहिँ आइरहेको क्या, मेन चाहिँ मैले तपाईँहरूलाई देखाउनु खोजेको कुरा चाहिँ यो हो। यो चाहिँ यता देख्न सक्नुहुन्छ, यो आँपको झाङहरू छ नि यो सबै। यसपालि यसको गोडमेलहरू पुगेन क्या, गोडमेलहरू पुगेन, त्यो भएको भएर चाहिँ यो यस्तो भएको छ। केराको पातहरूले गर्दाखेरि सबै यो केराको पातहरू यता आएर यो आँपहरूलाई अलिकति यो केराले पनि सेप बनाइरहेको छ। अनि यसलाई चाहिँ अलिकति हटाउनु ओर्नु पर्ने थियो। अब यो चाहिँ म भोलि गर्छु यो काम चाहिँ। यो चाहिँ सबै यो केराको पातहरू, सुकेको पातहरू छ नि, यो सुकेको पातहरू चाहिँ सबै झिकेर अनि यसलाई सफा बनाइदिन्छु। अहिले चाहिँ मैले यो आँप लगाएको चाहिँ मैले लगभग भयो होला 3 वर्ष जति भयो होला। यो चाहिँ फ्री बाँडेको बिरुवालाई लिएर यसरी रोपेको, तर यो मैले नर्सरीबाट ल्याएको भए चाहिँ राम्रोसँग अहिले फलिसक्ने रहेछ, यसले फल दिइसक्ने रहेछ। यो साल चाहिँ आँप फुलेन होइन। यो साल के यो आँप रोपेकोदेखि यत्रो यत्रो झाङमा नर्सरीबाट ल्याएको आँप चाहिँ फुलिसकेको हुन्छ क्या, तर यो चाहिँ फुलेको छैन। अनि तपाईँहरूलाई म उता लिची छ, लिची देखाउँछु ल कम। ल यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ लिचीको झाङ हो। यो लिची चाहिँ यो यही झाङ हो कि पल्लो झाङ हो कुन चाहिँ? पल्लो झाङ चाहिँ पोहोर पनि फुलेको थियो, यसपालि पनि यिनीहरू चाहिँ यसरी फुलेको छ, तर यिनीहरू पनि राम्रोसँग अडिएको छैन क्या, दानाहरू राम्रोसँग अडिनु पाएको छैन। त्यही भएको भएर अब यसलाई पनि यसपालि चाहिँ मैले के औषधि हुन्छ तपाईँहरूले पनि भनिदिनु होला ल। यो फुलेको टाइममा लिचीहरूलाई के औषधि गर्नुपर्छ कि पर्दैन होइन। अनि मैले चाहिँ केही गरेको छैन, यिनीहरूलाई अब औषधिहरू केही छिटिदिउँ कि भन्ने चाहिँ सोचिरहेको थिएँ। अहिले चाहिँ फुलेर पनि यस्तो अब यो पाउलाहरू पलाइसकेको छ। अनि यो अगाडि अझ अगाडि यहाँनिर उयो देख्न सक्नुहुन्छ, यो ठुलो झाङ, यो क्यामेरामा कस्तो आइरह होला, राम्रोसँग आएन होला। यो ठुलो झाङ चाहिँ निबुवाको हो। अनि त्यो पछि गएर लिची त्यहाँ छ, यहाँ छ, 2 बोट लिची भयो। अनि यो बिचमा एउटा सानो छ, 3 बोट भयो। अनि ऊ पर चाहिँ कागतीहरू छ। अब त्यहाँनिर चाहिँ यो अब लिएर जानु सकिँदैन हामीले होइन, ड्रोनबाट मैले सुट गरिरहेको छु नि त, अनि यो लिएर जानु सकिँदैन अहिले। के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ क्र्यास हुनसक्छ ड्रोन। अनि त्यो भएको भएर अब म यहाँबाट सिधा तपाईँहरूलाई फर्काएर माथि केराउहरू छ, केराउहरू देखाउँछु ल। ल देख्न सक्नुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ। जस्तै म यताबाट यसो गरेर घुमाउँछु क्यामेरा, यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ठुलबाको खेत हो। अनि यहाँनिर चाहिँ गहुँ छ, गहुँसँग केराउ देख्न सक्नुहुन्छ। केराउ कस्तो मजाले फुलिरहेको छ, ल हेर्नु होला। यो चाहिँ सरर हेर्नु होला, केराउ कस्तो दामी देखिरहेको छैन त।
यसपालि चाहिँ जे होस् यो गहुँ र केराउ लाउने चाहिँ एकदमै गहुँ पनि राम्रो छ हाम्रो ठुल्बाहरूको चाहिँ। कतिजनाको चाहिँ गहुँ रातो लागेको छ क्या, रातो लाग्यो भने चाहिँ राम्रो हुन्न अरे, अनि त्यो दानाहरू राम्रो हुँदैन, चिम्सो हुन्छ के भनेर हिजो कुरा गरेर सुनिरहेको थिएँ। हाम्रो बडाउहरूको चाहिँ, हाम्रो बडाउभन्दा ठुल्बालाई चाहिँ हामी बडाउ भन्छौँ। अनि हाम्रो ठुल्बाहरूको चाहिँ योनिर गहुँ पनि राम्रो छ। यो केराउहरू देख्न सक्नुहुन्छ क्या बबाल छ, मस्त फल्छ, हामीले नै खान पाउँछ होइन। त्यही हो। तपाईँहरूलाई सर मैले यो मेरो चाहिँ यो बाँझो बारी बाँझो खेत देखाउँदैछु। मैले यसपालि केही पनि नलागेको, किनभने सबैतिर काम गर्नु भ्याइँदैन नि त, त्यो भएको कारणले लाइएन। त्यही नै हो कुराकानीहरू। अनि त्यसपछि गएर ल हेर्नु केराउहरूको यहाँनिर कस्तो मजाको कोसा भएको छ क्या, हेर्नु है, यस्तो दामी दामी कोसाहरू लागेको छ, यति मजाले फल्छ कि यो केराउ, यसको सीमै छैन यसपालि चाहिँ, त्यति धेरै फल्नेवाला छ है त। अनि त्यही हो। अघि मैले जुन भनेको थिएँ नि तपाईँहरूलाई, मैले भनेको रातो लागेर चाहिँ फल्दैन अरे गहुँ भनेको चाहिँ यो हो क्या। यहाँनिर हेर्नु, यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो हो क्या रातो भनेको चाहिँ। यो रातो लागेपछि चाहिँ यो दाना छ नि, यो चिम्सो हुन्छ अरे के, त्यही नै हो। अब हामी गहुँबारीबाट जान्छौँ सरर। Let's go guys गहुँबारी। अनि त्यही नै हो, कतिजनाले चाहिँ अब जस्तै के भनिरहनु भएको थियो भन्दाखेरि अर्को ड्रोन लिएको भए हुन्थ्यो भनेर पनि एक दुईजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कि तपाईँले अर्को लिनु पर्थ्यो, अर्को नै आउँथ्यो, यति अब यति लिनु खोज्दाखेरि यो प्राइसमा त यति तपाईँले प्लस गरेको भए यो ड्रोनै आउँथ्यो भनेर भन्नुभएको थियो नि त। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ यही मोडको लागि यो लिएको हो क्या, किनभने मलाई यसरी नै भ्लग बनाउनु इच्छा लागिरहेको थियो, त्यो त मैले टाइम नभएर नबनाएको हो। अहिले चाहिँ अब भर्खर भर्खर स्टार्ट गर्दैछु, मेरो भ्लग चाहिँ अब यसरी नै बन्छ होइन गाइस, त्यही नै हो। त्यसको लागि चाहिँ मैले यो नियो ड्रोन लिएको। यस्तो बवाल छ कि यहाँ हेर्नु, अब कान्लातिर पनि मजाले सर भिडियो गर्न पाइयो नि त यति भएपछि। अनि त्यही अहिले चाहिँ म घरतर्फ आउँदैछु, मेरो घर हो यो चाहिँ, देख्न सक्नुहुन्छ अगाडिको मेरो घर। अब यहाँ घरमा चाहिँ म झर्दैछु। ल फाइनल्ली हामी घरमा आइसकेका छौँ। यहाँ तल चाहिँ हाम्रो रक्सी पार्ने कार्यक्रम भइरहेको छ होइन मम्मी? भात बोकेर भाग्नु हो त मम्मी चाहिँ। ल सर र यहाँबाट बिस्तारै म ट्राई गर्छु है त। ओइ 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 ओइ
तेरो आँखा त कहिल्यै राम्रो पनि हुँदैन रहेछ।
के फाइनली त्यही नै होइन, त्यहाँ आइसकेपछि चाहिँ ड्रोनलाई अलिकति गाह्रो भयो, अनि त्यो भएर मैले चाहिँ ल्यान्ड गरेर हातमा लिएर आएको छु। अनि त्यही नै हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? जो जतिजना पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि जो जतिजना पनि पुरानो हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye guys.